के तपाईलाई पनि हरेक पटक आइपिओ रिजल्ट हेर्दा सरी not allowed देख्दा वाक्क लागिसक्यो? धेरैले भन्छन् आइपिओ त भाग्यको खेल हो, तर के तपाईलाई थाहा छ केही साना गल्तीहरूले गर्दा तपाईँको भाग्य बलियो हुँदा हुँदै पनि आइपिओ परिरहेको हुँदैन। आजको भिडियोमा तपाईहरूलाई आइपिओ पर्ने चान्स कसरी बढाउने भन्ने बारे केही प्रयोगात्मक 5वटा टिप्सहरू दिनेछु। त्यसैले साथीहरू, यो भिडियो एकदम महत्त्वपूर्ण भएकोले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्न नबिर्सिनुहोला, किनभने शेयर बजारसँग सम्बन्धित भिडियो मैले लिएर आएको छु। टिप्स नम्बर 1, परिवारका सदस्यहरूको शक्ति, the power of multi account. नेपालको सन्दर्भमा अहिलेसम्म आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले आइपिओ कुल प्रथाबाट बाँडफाँड गरिन्छ। त्यसैले एउटा खाताबाट 100 किता भर्नुभन्दा परिवारको 5जना सदस्यको नामबाट 10-10 किता भर्नुहोस्। यसो गर्दा तपाईँको आइपिओ पर्ने सम्भावना 5 गुणाले बढ्नेछ। टिप्स नम्बर 2, सियासप र ब्याङ्कको विवरण। धेरैजना साथीहरूको आवेदन रिजेक्ट लिस्टमा पर्छ किनभने उनीहरूको ब्याङ्कको विवरण वा डिम्याट खाताको विवरण मिल्दैन। आवेदन दिँदा सधैँ आफ्नो ब्याङ्क खातामा पर्याप्त ब्यालेन्स छ कि छैन र मेरो सेयरको सफ्टवेयर अपडेट छ कि छैन सुनिश्चित गर्नुहोस्। डिम्याट र मेरो सेयरको नवीकरण शुल्क बुझाउन नबिर्सनुहोस्। टिप्स नम्बर 3, 10 किताको मन्त्र। धेरै लगानी साथीहरूले धेरै पर्ने आशमा धेरै किता भर्नुहुन्छ, तर नेपालको सन्दर्भमा 10 किताको नियम सबैभन्दा प्रभावकारी छ। धेरै पैसा ब्लक गर्नुभन्दा न्यूनतम 10 किता भर्नु नै बुद्धिमानी हो, जसले गर्दा तपाईँको पैसा अन्य ठाउँमा लगानी गर्न पनि मिल्छ। टिप्स नम्बर 4, विशेष कोटाको फाइदा। यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने वैदेशिक रोजगारीको कोटाबाट भर्नु, यहाँ 90% भन्दा बढीलाई आइपिओ पर्ने चान्स हुन्छ। यस्तै आफ्नो स्थानीय क्षेत्रमा आएका जलविद्युत आयोजनाहरूमा लोकल कोटाबाट भर्न छुटाउँदै नछुटाउनुहोस्। टिप्स नम्बर 5, समयको ख्याल। अन्तिम दिनको पर्खाइमा कहिले नबस्नुहोला। अन्तिम दिनतिर सर्भर डाउन हुने वा इन्टरनेटमा समस्या हुने धेरै सम्भावना हुन्छ। यसले सेयर पर्ने सम्भावना त बढाउँदैन, तर तपाईँको आवेदन समयमै दर्ता नभएर रिजेक्ट हुने डर भने सधैँ रहन्छ। त्यसैले सुरक्षित रहनका लागि आइपिओ खुलेको सुरुको 2 दिनभित्रै आफ्नो आइपिओ भर्ने बानी बसाल्नुहोला। अन्त्यमा आइपिओ पर्नु एउटा सुरुवात मात्रै हो। यदि आइपिओ परेन भने पनि निराश नहुनुहोस्। सेकेन्डरी मार्केटमा राम्रा कम्पनीहरू छानेर लगानी गर्न सिक्नुहोस्, जहाँ तपाईँ आफ्नो अध्ययनको आधारमा नाफा कमाउन सक्नुहुन्छ। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् र यस्तै शेयर बजारसँग सम्बन्धित जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।